गत आर्थिक वर्ष 2081-82मा सबैभन्दा धेरै सेयर कारोबार गर्दै नासा सेक्युरिटिज नेपालकै नम्बर 1 ब्रोकर कम्पनी बन्न सफल भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले प्रकाशित गरेको वार्षिक रिपोर्ट अनुसार नासाले एकै वर्षमा कुल 2 खर्ब 58 अर्ब रुपैयाँको कारोबार गर्दै पहिलो स्थान सुरक्षित गरेको हो। नेप्सेले सुरु गर्यो ब्रोकर कम्पनीको विवरण प्रकाशन। यस आर्थिक वर्षदेखि नेप्सेले ब्रोकर कम्पनीहरूको कारोबार विवरण समेत सार्वजनिक गर्न सुरु गरेको छ। यसअघि सार्वजनिक विवरणहरूमा कुल कारोबारको संक्षेप मात्र हुने गर्थ्यो, तर अब मासिक तथा वार्षिक रिपोर्टहरूमा सबै ब्रोकरको विस्तृत कारोबार जानकारी समेटिनेछ। नासाको सन्तुलित कारोबार, क्रेता र विक्रेतामा समानता। नासा सेक्युरिटिजले आर्थिक वर्ष 2081-82मा 1 खर्ब 29 अर्ब रुपैयाँको सेयर किनबेच गरेको छ, जसमा किन्न र बेच्न दुवै पक्षमा समान कारोबार देखिएको छ। नासाले अघिल्लो वर्ष पनि सबैभन्दा बढी कारोबार गरेर नम्बर 1 ब्रोकरको उपाधि जितेको थियो र यस वर्ष पनि लगातार दोस्रो पटक पहिलो स्थानमा उक्लिएको हो। अन्य टप ब्रोकरहरू। दोस्रो स्थानमा रहेको इम्पिरियल सेक्युरिटिजले 1 खर्ब 70 अर्ब रुपैयाँको कारोबार गरेको छ, जुन नासाको तुलनामा 34.10% कम हो। इम्पिरियलले 83 अर्ब 22 करोडको सेयर बिक्री र 87 अर्बको सेयर खरिद गरेको छ। तेस्रो स्थानमा भिजन सेक्युरिटिजले 1 खर्ब 57 अर्ब रुपैयाँ बराबरको कारोबार गरेको छ। चौथो स्थानमा सनी सेक्युरिटिजले 1 खर्ब 45 अर्ब रुपैयाँको कारोबार गरेको छ। टप 10को अन्तिम स्थानमा श्रीहरि सेक्युरिटिजले 84 अर्ब 38 करोडको कारोबार गरेको छ। नयाँ ब्रोकरहरूमा क्यापिटल म्याक्सको उत्कृष्ट प्रदर्शन। नयाँ ब्रोकर कम्पनीहरूमध्ये क्यापिटल म्याक्सले सबैभन्दा उत्कृष्ट प्रदर्शन गर्दै पहिलो वर्षमै 12औं स्थानमा उक्लिएको छ। क्यापिटल म्याक्सले एक वर्षमा 83 अर्ब 66 करोड रुपैयाँको कारोबार गरेको छ, जसमा 40 अर्ब 34 करोडको बिक्री र 43 अर्ब 32 करोडको खरिद गरिएको छ। नयाँ कम्पनीका लागि पहिलो वर्षमै यस्तो उपलब्धि ठूलो सफलता मानिएको छ। शेयर प्रो र भोले गणेशको पनि उल्लेखनीय उपस्थिति। नयाँ कम्पनीहरूमध्ये दोस्रो स्थानमा शेयर प्रो सेक्युरिटिजले 67 अर्ब 18 करोडको कारोबार गरेको छ, जसमा 30 अर्ब 59 करोडको बिक्री र 36 अर्ब 59 करोडको खरिद समावेश छ। त्यस्तै नयाँ ब्रोकर कम्पनीहरूको सूचीमा अन्तिम स्थानमा रहेको भोले गणेश सेक्युरिटिजले पनि 15 अर्ब 16 करोड बराबरको कारोबार गरेर आफ्नो उपस्थिति जनाएको छ। नेपालभर नयाँ 92वटा ब्रोकर कम्पनी क्रियाशील। हाल नेपालमा 92वटा ब्रोकर कम्पनीहरू कारोबारमा संलग्न छन्। नेप्सेको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2081-82मा कुल 21 खर्ब 24 अर्ब रुपैयाँ बराबरको कारोबार भएको छ। यो अघिल्लो वर्ष 2080-81को 7 खर्ब 34 अर्ब 68 करोडको तुलनामा 189.23 प्रतिशतले बढी हो, जुन नेपाली पुँजी बजारको पुनरुत्थानको स्पष्ट संकेत हो। निष्कर्ष। पछिल्लो वर्षको कारोबार तथ्याङ्क हेर्दा ब्रोकर कम्पनीहरूबीच प्रतिस्पर्धा तीव्र हुँदै गएको देखिन्छ। पुराना ब्रोकरहरूले आफ्नो वर्चस्व कायम राख्न जति मेहनत गरिरहेका छन्, नयाँ ब्रोकरहरूले पनि आक्रामक रूपमा बजारमा आफ्नो उपस्थिति जमाइरहेका छन्। आगामी दिनहरूमा नेप्सेले मासिक रूपमा ब्रोकर कारोबार विवरण प्रकाशन गर्ने भएपछि ब्रोकरहरूको पारदर्शिता, प्रतिस्पर्धा र सेवाको गुणस्तरमा समेत उल्लेखनीय सुधार हुने अपेक्षा गर्न सकिन्छ।